अब हात नलगाऊ बाबु, इन्फेक्सन हुन्छ, हामीले बुझ्नुपर्छ। हात
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
म त सम्पूर्ण नेपालीहरूले तिमीलाई प्रार्थना गरेको छ, तिम्रो शीघ्र स्वास्थ्य लाभ कामना बहिनी। होइन बहिनी, म मेरो है ल।
पल्पसाजीलाई भेट्नुभयो, कस्तो रहेछ उहाँको स्वास्थ्य अवस्था र तपाईँहरूले आज रकम पनि हस्तान्तरण गर्नुभयो।
फेरि पर्दामा हेर्नको लागि खोज्नु भएको छ, तपाईँ चाँडो निको भएर आउनुहुन्छ, हामीले यो आशा गर्छौँ भनेर हामीले उहाँलाई चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
र जुन आज पल पसला दिएको उसको स्थितिलाई होइन, उसले गरेको योगदानको लागि हामीलाई सम्मान गरेको।
र अपरेसनभन्दा एक दिन दुई दिन अगाडि उहाँले खबर गर्नुभयो र त्यसको अघिल्लो दिन हामी आयौँ। चलचित्र कलाकार सङ्घको मेरै नेतृत्वमा हामी सबै आयौँ। साँच्चीकै यो पैसाको कारणले रोकिने हो कि अथवा ब्लड चाहिने हो कि अथवा उसलाई मन के छ उसको भनेर यसरी सम्झाउनको लागि हामी आयौँ। र उसले के भन्यो भने, दाई हजुरहरू आउनुभयो, मेरो अभिभावक आउनुभयो, वरिष्ठ कलाकार जसले 30-35 वर्ष अगाडिदेखि यो क्षेत्रमा योगदान पुर्याइरहेछ, हामी किन सहयोग नगर्ने भन्ने हिसाबले हामीले 2 लाख रुपियाँ चाहिँ अहिले चलचित्र विकास बोर्डको कल्याणकारी कोष मार्फत हाम्रो कलाकारहरू चाहिँ यही प्रिय दर्शकहरू शुभचिन्तकहरूलाई हात जोड्दै प्रिय सहयोग गर्नुहोस् न, सहयोग गर्नु भन्नुपर्ने यो चाहिँ नेपाल सरकारलाई फेरि पनि मैले भन्छु।
www.majjakotv.com रमाइलो छ।
पहिला सुरु सुरुमा खडा भएको यो चाहिँ 20औं वर्ष भइसक्यो होइन चलचित्र विकास बोर्ड सँगसँगै नै। अब हाम्रो अहिले हालको अध्यक्ष कलाकार सङ्घजीको अध्यक्ष रविन्द्र खड्काजी हुनुहुन्छ। त्यति बेला म अध्यक्ष भएको बेलामा चाहिँ कलाकार सङ्घकै पहलमा चाहिँ विकास बोर्डको लागि हामीले आन्दोलन गरेर यो खडा भएको र विकास बोर्डमा म महिला सदस्य भएर आउँदाखेरि नै मैले सबै सङ्घ संस्थासँग चाहिँ सरसल्लाह गरेर एउटा पहिला स्वयं आफैले भन्नु न सबैजनाले एक एक थोपा पानीले समुद्र बन्छ भने जस्तै आज अझ 5 लाख ल्याउनु पर्ने थियो, अझ हाम्रो स्थिति त्यति छैन। अझ बहिनीलाई 2 लाख रुपियाँ मात्रै हामीले हस्तान्तर गरेको छौँ। बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना र सबै पत्रकार बाबुहरूलाई धेरै धेरै धन्यवाद।
हस्, ल ल ल,
बहिनी
दिएको हो होइन अर्जुन डङ्गोलले, तर हामीले चाहिँ कसो भने उसले आफ्नो दिदीलाई मात्र बचाएको हामीले सम्पूर्ण चलचित्रकर्मी र नेपालीहरूको तर्फबाट पनि हार्दिक आभार प्रकट गरेका छौँ हामीले।
आमाको सोलह खिचिदिन्छु म। आमाको नम्बर यो यो कसको आमाको चाहिँ हो?
है बाबुलाई पनि स्वास्थ्य लाभको कामना।
र आज तिमी नेपाल चलचित्र कलाकार सङ्घको सदस्य भएको हुनाले चलचित्र कलाकार सङ्घको
यस्तो भाइ पनि हुँदो रहेछ,
देखि यसबाट खिच्नु।
सिफारिसमा अनि चलचित्र कलाकार कल्याण कोष, कल्याणकारी कोष जो विकास बोर्डमा हुनुहुन्छ त्यो अनुसारको विशेष दिदी वसुन्धरा भूषालले चाहिँ हरेक ठाउँमा यो चाहिँ एकदम आभार प्रकट गर्नुपर्छ आदरणीय दिदीलाई। हरेक ठाउँमा पार्टीमा जाँदा पनि लौ न कल्याणकारी कोषलाई सहयोग गरौँ भनेर हिँड्नुहुन्छ। उहाँ जस्तो महान महान चाहिँ एउटा यो संयोजक हुनुहुन्छ। म फेरि पनि हार्दिक सलाम होइन, साँच्चीकै दिदी जस्तो मान्छे कम छ।
महान होइन बाबुको सबैले सहयोग।
त्यही कारण सम्पूर्ण दाता सङ्घ संस्था सबैले हाम्रो चलचित्र कलाकार कल्याणकारी कोष जुन विकास बोर्डमा छ त्यसको लागि पनि सहयोगको लागि म फेरि पनि यो भेटबाटै म अनुरोध गर्दछु सबैलाई। कल्याणकारी कोष करोडौँ करोडौँ थप भयो भने यसै गरी हामीले आज कति दिउँ, यो दिनुपर्ने त उसलाई करोडौँ रुपियाँको सहयोग हो, तर आज 2 लाख रुपियाँ मात्रै हामीले किन दिनु परेको छ? हामी एकदम दुःखी छौँ, हाम्रो विडम्बना हो।
अलिक अप्ठ्यारो।
धन्यवाद धेरै धेरै।
अब नानीले के बुझ्नु भने कल्याण कोष पात्र मात्र नभएर सम्पूर्ण कलाकार र विदेशमा बसेका विद्यार्थी सबै
फेरि पनि शीघ्र स्वास्थ्य लाभ कामना। हो
आमाको सोलो खिचिदिने, एउटा खिचिदिने
दाजुभाइहरूले सहयोग गरेको है नानी यो है। अब यसलाई अझ ठुलो बृहत रूपमा लान पाए हुन्थ्यो।
हो त,
हस् बाबा, धेरै बेर बस्नुहुन्न, शीघ्र स्वास्थ्य लाभको कामना बाबु।
ल ल, हस् हस् मम्मी, हस् मम्मी।
अब हात नलगाऊ बाबु, इन्फेक्सन हुन्छ, हामीले बुझ्नुपर्छ। हात
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
म त अपरेसनको अगाडि पनि आउन ठ्याक्कै 7 बजे आइपुगेको थिएँ। अत्यन्त चिन्ता, हामी अभिभावक, तिमी हाम्रो परिवार, तिमीलाई एकदम शीघ्र स्वास्थ्य लाभ कामना। लाखौँ चलचित्रकर्मी नेपाली जहाँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले तिमीलाई प्रार्थना गरेको छ, तिम्रो शीघ्र स्वास्थ्य लाभ कामना बहिनी। होइन बहिनी, म मेरो है ल।
बाबु
हाम्रो अहिले चाहिँ चलचित्र विकास बोर्ड हाम्रो कल्याणकारी कोष जुन छ त्यो मार्फत हाम्रो दयाराम दाहालजीले पनि आउनु खोज्दा खोज्दै नि सचिवले बोलाएर आउनु पाउनु भएन, उहाँको तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभ कामना।
नानी, यो चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना सहितलाई वरिष्ठ कलाकार श्री पलपसा डङ्गोललाई चलचित्र विकास बोर्ड अन्तर्गत चलचित्र कर्मी कल्याण कोषबाट 2 लाख रुपियाँ नानीको लागि। अब यो सहयोग नभन्नु, यो नानीहरूको हकले पाएको कुरा है बाबा, तिमीलाई यतिले हुने त केही होइन है, तैपनि एउटा कल्याण कोषबाट यति चाहिँ ल बाबा
तिमीले गरेका आजसम्मका अझ हामीले यो भन्दा नि यतिले
सबै कर्मको लागि
आमाको समाति, आमाको हात समाति।
पुग्ने होइन, तिम्रो चाहिँ कला क्षेत्रको अत्यन्त महत्त्वपूर्ण योगदानको मूल्याङ्कन गरेको।
सबै तिमीले गरेको योगदानको कदर गरेको है नानी। यो कुनै होइन नि, यो आफूले गरेको कर्म हो। ल बाबु हवस् नानी, अब बहिनीले नै साइन गरिदिनु पर्छ, उसले सक्दैन होला है।
आज तपाईँहरूको टिम चाहिँ पल्पसा दिदीलाई भेट्नुभयो, कस्तो रहेछ उहाँको स्वास्थ्य अवस्था र तपाईँहरूले आज रकम पनि हस्तान्तरण गर्नुभयो, कति रकम दिनुभयो अलिकति भनिदिनुहोस्।
अब दिन त दसौँ लाख दिनुपर्ने हो होइन, तर अब चलचित्र कल्याण कोषमा अब त्यति 10 करोड जति छैन, अब लगभग 4 जति हुन लाग्यो, 4 करोड जति हुन लाग्यो। तर यसरी नेपाल चलचित्र कलाकार सङ्घको सिफारिस होइन, त्यसमाथि पनि चलचित्र विकास बोर्ड अन्तर्गत यो चलचित्रकर्मी कल्याण कोष, अब म पनि चलचित्र कलाकार सङ्घबाटै आबद्ध छु, पूर्व अध्यक्ष नै हो, सल्लाहकार पनि हो, कलाकार पनि हो। अब अहिले आएर मेरो अभिभावक, पहिला पनि अब पहिलाकै अध्यक्ष बितेको शान्ति दिदी बितेपछि पहिलो अध्यक्ष नै रविन्द्र खड्काजी हो है। अनि आज चाहिँ 2 लाख चाहिँ हामीले हस्तान्तर गऱ्यौँ। अब यसलाई हामी सहयोग भन्न खोज्दैनौँ, किनभने उसको ठुलो योगदान छ यो क्षेत्रमा, रङ्गकर्मी, चलचित्रकर्मी, अब टेली चलचित्रकर्मी है, धेरै उसले योगदान गरेको छ। अनि आज चाहिँ मलाई के लाग्छ भने अब मान्छेले 10तिर चाहिँ सोभ गरेर होइन बाबु 10तिर हिँड्नुभन्दा यो नै हाम्रो ठुलो दायित्व जस्तो लाग्छ। अनि हामी बिचबिचमा चाहिँ अब कोरोनाको कहकरले गर्दाखेरि हामी त्यति आइरहनु पाइएन। आज चाहिँ अब यहाँहरू सबैजना आएर यसरी बहिनीको स्वास्थ्यको बारेमा यहाँहरूले खिचिहाल्नुभयो, भित्र कसैलाई पनि जान्दिएको छैन, एकदम मनाइ छ। आज चाहिँ एउटा विकास बोर्डकै अन्तर्गत र कल्याण कोषबाटै आउनुपर्ने र सङ्घ संस्थाको प्रतिनिधित्व गरेर भएर हामीहरूलाई छिर्न दियो, नानीहरूले पनि टाढा बसेर खिच्नुभयो होइन, फेरि यो देखेर अरू पनि आउनु होला। अहिले चाहिँ एकदम मनाइ गरेको छ, मलाई एकदम खुसी लागेको छ। अब यो चलचित्रकर्मी कल्याण कोष जन्मेको चाहिँ विकास बोर्ड जहिले गठन भएको छ त्यही बेलादेखि नै 20औं वर्ष भइसक्यो। अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भने लिने मात्रै होइन, दिन पनि जान्नुपर्छ र सम्पूर्ण चलचित्रकर्मीहरूले बाहिर बाहिर सहयोग गरी हिँड्नु भएको छ, तर उहाँलाई नगर्नु भनेको छैन। पहिला त आफ्नो घरको दुःख हेर्नु पर्यो नि होइन। यति फिल्म खेल्दाखेरि उहाँले 1 लाख पाए पनि दसैँ हजार 5,000 मात्रै दिए पनि एक एक थोपा पानीले समुद्र बन्छ, मेरो हाम्रो भावना त्यो छ। र अब त्यसैलाई निरन्तरता गरी राम्रो हुन्थ्यो। तर यो कोषभित्र चाहिँ हामी कल्याण कोषको मात्रै भनेर नाम लिन्न, यसमा चाहिँ सम्पूर्ण कलाकारहरू, विदेशमा बस्ने विद्यार्थीहरू र हाम्रो सबै चलचित्रलाई माया गर्ने हाम्रो चाहिँ नेपाली दर्शकहरूको पनि ठुलो सहयोग छ। अस्ट्रेलिया, अमेरिका, अब काठमाडौँकै भयो, उद्योगपतिहरू पनि हुनुहुन्छ है। र अझ पनि मैले एउटा आह्वान गर्न चाहन्छु, सबैले सहयोग गरेको खण्डमा यस्तो रोगलाई हामीले 5 लाख 10 लाख दिन सक्छौँ। तर गौरव लागेको छ एउटा नेपाल सरकारबाट 1 लाख पाउनको लागि पनि कस्तो स्थिति नाजुक छ, यस्तो त्यस्तो सिफारिस वडाबाट लानुपर्छ। जब कुनै पनि एउटा सक्षम व्यक्तिलाई पनि रोग लागेपछि त्यो त नाजुक अवस्था भइहाल्यो नि। धनी गरिब रोगले धनी गरिब भन्दैन। हुन त सर्वप्रथम पहिला चाहिँ जसको चाहिँ अलिकति अब नाजुक स्थिति छ त्यसलाई नै हामीले सर्वप्रथम पहिला हेर्नुपर्छ, अनि त्यसपछि अरूलाई। तर मेरो कन्सेप्टमा कस्तो छ भने हामी कलाकार भनेको बाहिर हामीले दुःख देखाउनौँ, अब बाहिर बाहिर स्वाङ भित्रभित्र भ्वाङ भन्छु मैले बारम्बार होइन। अब ए दिदी फलानालाई भन्छ, अब हामी अलिकति दर्शकको मान्छे, दर्शकको कलाकार भएको भएर हामी घरमा केही नभए पनि नानी राम्रो गरेर सिँगार पटार चटकहरू लुगा लाएर हिँड्छौँ, त्यति हुँदैमा सक्षम त हुँदैनौँ। तर कलाकारको सबै जीवन मलाई थाहा छ। अब खालि अब गति नै छाडेर हिँड्नेलाई मात्रै होइन नाजुक अवस्थामा मद्दत गर्नु भएन। यो चाहिँ एउटा विशिष्ट व्यक्तिलाई पनि र अलिकति चाहिँ अब आर्थिक अवस्था कमजोर हुनेलाई पनि र जुन आज पल पसला दिएको उसको स्थितिलाई होइन, उसले गरेको योगदानको लागि हामीलाई सम्मान गरेको। ल अरू कुरा चाहिँ हाम्रो चाहिँ चलचित्र कलाकारसँग अध्यक्ष बोल्नुहुन्छ, प्राविधिकसँग अध्यक्षले बोल्नुहुन्छ, ऊ बाबु बसन्त बाबुले सबै।
के भन्नुभयो उहाँले?
मैले भेट्न चाहिँ यस्तो हो, अगाडिदेखि नै, अगाडि हामी जब मेरो ऊ चाहिँ अब हामी बारम्बार हाम्रो कन्ट्याक्टमै थियो। योभन्दा अगाडि 1-1.5 महिना अगाडि पनि अपरेसनको तयारी थियो, यो कोरोना कारणले सरेको हो। र अपरेसनभन्दा एक दिन दुई दिन अगाडि उहाँले खबर गर्नुभयो र त्यसको अघिल्लो दिन हामी आयौँ, चलचित्र कलाकार सङ्घको हाम्रै मेरै नेतृत्वमा हामी सबै आयौँ। पुष्कर भाइ पनि एकछिन आएर जानुभयो होइन हाम्रो प्राविधिक सङ्घको। अनि हामीले चाहिँ के गर्न आएको भन्दाखेरि उसको अपरेसन त हुने भयो, तर भोलिलाई के छ समस्या, साँच्चीकै यो पैसाको कारणले रोकिने हो कि अथवा ब्लड चाहिने हो कि अथवा उसलाई मन के छ उसको भनेर यसरी सम्झाउनको लागि हामी आयौँ। र उसले के भन्यो भने दाइ हजुरहरू आउनुभयो, मेरो अभिभावक आउनुभयो, मलाई एकदम वसुन्धरा दिदीसँग मेरो बारम्बार कुरा भएको छ, कल्याणकारी कोष छ, दाइले के गर्नुपर्छ ल है भनेर भन्नुभयो। तिमी नआत्यौ बहिनी, तिमीलाई केही यो पैसाको प्रब्लम त हामी त्यो तिमीलाई हुनै दिँदैनौँ र तिमी आफै पनि अब बिचमा पनि तिमीलाई सहयोगको आशा मतलब परेन। तर हामी के भन्न चाहन्छौँ भने जस्तै बसन्त रिजालजी यहाँ हुनुहुन्छ, उहाँ पनि कमिटीको हो, नारायण प्रधान हाम्रो कमिटीको हो, दिपाश्री निरौला। हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि हामीले यहाँबाट जस्तै अब क्यान्सरको रोग अथवा यो किडनीको कुराहरू गर्दा हामीले दिन सक्ने अझ योभन्दा नि कम हो, तर हामीले एउटा वरिष्ठ कलाकार जसले 30-35 वर्ष अगाडिदेखि यो क्षेत्रमा योगदान पुर्याइरहेछ, हामी किन सहयोग नगर्ने भन्ने हिसाबले हामीले 2 लाख रुपियाँ चाहिँ अहिले चलचित्र विकास बोर्डको कल्याणकारी कोष मार्फत हाम्रो अध्यक्ष दयाराम दाहालजीलाई हामीले सिफारिस गरी यो प्राप्त भएको हो।
बिताइसक्यो।
र त्योभन्दा पनि बढी उसलाई चाहिँ पल्पसालाई चाहिँ एउटा परिवारको आवश्यकता पर्छ भनेर म त्यो अपरेसनको बिहान मोरल सपोर्टको लागि 8:30 बजे उसलाई अपरेसन थिएटरमा लाने, म 7 बजे आइपुगेँ।
मोरल सपोर्ट
जिल पऱ्यो बहिनी पनि, दाइ म आइसक्नुभयो? आएँ। हेर नानी, म अहिले पनि भन्छु, तिमी आत्तिनुपर्ने केही कुरा छैन, तिम्रो अत्यन्त अपरेसन सफल हुन्छ, हामी छौँ, तिमी एक्लो छैनौ, तिमी एउटा पल्पसा, तिम्रो भाइले जुन अज्जु डङ्गोलले जुन एउटा किडनी दियो, उसलाई पनि भेट्यौँ, उसलाई पनि धाप मार्यौँ।
र
बाबु तिमीले तिम्रो आफ्नो दिदीलाई मात्र बचाएको होइनौ, राष्ट्रको एउटा राम्रो कलाकारलाई, असल कलाकारलाई तिमीले बचाउँदैछौ, तिमीलाई हामीले हार्दिक एकदम जहिले पनि अभिवादन र सलाम भन्नुपर्छ भनेर हामीले फोटो पनि खिच्यौँ र उहाँलाई पनि ढाडस भयो। र बहिनीलाई हामी सबै बाहिर हुन्छौँ, तिम्रो भित्र आनन्दसँग तिमी एकछिन तिमी आराम गर, तिम्रो जुन अस्वस्थ अवस्थामा तिमी अपरेसन थिएटरमा जान्छौ स्वस्थ भएर आउँछौ, हामी सबै बाहिर छौँ, धेरै चलचित्रकर्मीहरू तिम्रा शुभचिन्तकहरू सबै बाहिर छन् भनेर मैले अपरेसन थिएटरमा पठाइदिएको हो। अनि हाँसी हाँसी गई, तिमी हाँसी हाँसी जाऊ, आज तिमी हाँसी हाँसी जाऊ, अस्वस्थ मान्छे स्वस्थ भएर आऊ, अनि तिमीले सारा नेपालीहरूलाई एकदम हँसाउनु पर्छ भनेर गएँ, एकदम खुसी भएँ होइन, त्यो अवस्थामा छ। र म तपाईँहरूलाई आज एउटा कुरा म फेरि पनि भन्न चाहन्छु, विडम्बना हाम्रो देशको चलचित्र कलाकारहरू अथवा रङ्गमञ्चका कलाकार होस् अथवा टेलिफिल्मका जहाँ हुने कलाकर्मीहरू जब एउटा आफ्नो अभिनयको क्षेत्रबाट अथवा अर्को प्राविधिकको क्षेत्रबाट जुन उनीहरूले योगदान पुर्याएका हुन्छन् र 25, 30, 35 वर्ष पनि योगदान पुर्याएका हुन्छन्, बिचमा अलिकति ओझेल परेको जस्तो हुन्छ उनीहरूले, किन अशक्त अवस्थामा हाम्रो आय आर्जन धेरै हुँदैन र हामीले विडम्बना जुन दर्शकहरूले हामीलाई हाई हाई ओहो कलाकार, ओहो वसुन्धरा भूषाल भने हुन्छ, ओहो राजेश हमालजी भने हुन्छ नि, भरे हामी अन्ततको त हाम्रो विडम्बनामा भनिरहेको छु, उदाहरण मात्र दिएको मैले, यस्ता धेरै कलाकारलाई परेको छ। भरे नमस्ते हजुर, हाम्रो कलाकार यसरी बिरामी हुनुभयो, त्यही हाई हाई भनेर जसले होइन होइन सुन्नु न,
कतिपयले सहयोग पाएन पनि भन्नुहुन्छ।
होइन
त्यही त मैले भन्दैछु। अनि उहाँहरूलाई नै हात जोडेर लौ न हाम्रो कलाकारलाई बचाइदिनु पऱ्यो भन्ने विडम्बना छ। म राष्ट्रलाई जहिले पनि, नेपाल सरकारलाई जहिले पनि के भन्न चाहन्छु भने यस्तो महत्त्वपूर्ण योगदान दिनेहरूलाई किन तपाईँहरूले निःशुल्क स्वास्थ्य उपचार गराउन सक्नुहुन्न?
सक्नु
किन हामीले चन्दा बारम्बार उठाउनुपर्छ? यो आवाज मेरो सदैव छ, नेपाल चलचित्र कलाकार सङ्घ मात्र होइन, हामी सम्पूर्ण चलचित्रकर्मीहरूको आवाज यो हो। तपाईँहरूले किन गर्नु? एउटा सानो सानो कुरा अपरेसन गर्नु पऱ्यो भने यहाँ हुने कुरा पनि लिएर नेताहरू चाहिँ विदेश जानुपर्ने, भारत मात्र नभइकन अमेरिकै जानुपर्ने, अनि हाम्रो कलाकारहरू चाहिँ यही प्रिय दर्शकहरू शुभचिन्तकहरूलाई हात जोड्दै प्रिय सहयोग गर्नुहोस् न, सहयोग गर्नु भन्नुपर्ने। यो चाहिँ नेपाल सरकारलाई फेरि पनि मैले भन्छु, यस्ता कुराहरू पछि नआउने गरी एउटा निर्णय गर्नुहोस्, निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिदिनुहोस् भन्न चाहन्छु।
कलाकारहरू। अनि एउटा कुरा जुन सहयोग पाइन भन्नुभयो त्यो एकदम गलत हो।
धन्यवाद।
त्यो सहयोग पाउनको लागि सङ्घ संस्थामा आबद्ध हुनुपर्छ। जस्तो प्राविधिकको बिरामी भयो भने प्राविधिक सङ्घको अध्यक्षले ल्याउँछ। अब मैले त सबै ठाउँमा हेर्ने कुरा आउँदैन, विकास बोर्डको अध्यक्षले हेर्ने कुरा आउँदैन, कलाकार सङ्घको उहाँले ल्याउनुहुन्छ, दोर्न सङ्घको हाम्रो नारायण प्रधान ल्याउनुहुन्छ। यो संस्थाभित्र, यो समितिभित्र चाहिँ खालि तिनवटा सङ्घ मात्रै बस्न पाउँछ, एउटा कलाकार सङ्घको अध्यक्ष, एउटा चाहिँ हाम्रो प्राविधिक सङ्घको अध्यक्ष, एउटा दोर्न सङ्घको। अब अलिकति बढी घाइते हुने भनेको यही ग्रुपहरू हो नि होइन। अनि त्यसपछि बाहिरबाट चाहिँ एकजना हामीले भन्दाखेरि दिपासी निरोडा, अब पहिला योभन्दा अगाडि किरण केसी हुनुहुन्थ्यो, पहिला हाम्रो हरिवंश मदन कृष्णजीहरू हुनुहुन्थ्यो। एउटा कोटामा चाहिँ हामीले त्यसरी हामी ल्याउँछौँ। र चाहिँ आफ्नो सङ्घमा आबद्ध भएको खण्डमा सङ्घबाट सिफारिस, व्यक्तिगत आएर त हामीलाई थाहा हुँदैन नि यस्तो कुरा होइन, थाहा हुन्न। अनि एउटा कुरा मैले के भन्न चाहन्छु, यो चाहिँ 1 लाख रुपियाँ चाहिँ चलचित्रकर्मी कल्याण कोषबाटै नै हामीले अस्ति नै मिटिङबाट ओके गर्ने, त्योभन्दा बढी चाहिँ हामीले सिफारिस फेरि चलचित्र विकासबाट पठाउँछौँ, किनभने त्यो चाहिँ मिसयुज नहोस् भनेर चाहिँ फेरि 1 लाख उहाँलाई सिफारिसबाट फेरि अध्यक्षज्यूले सिफारिस गरेर 2 लाख ल्यायौँ। यसमा चाहिँ अब चलचित्र विकास बोर्डको अध्यक्षज्यूले पनि एकदम उहाँको पनि ठुलो then छ, उहाँहरू नभए हाम्रो हुने कुरा पनि आउँदैन। अनि उहाँले आज आउन नपाएकोमा एकदमै दुःख प्रकट गर्नुभएको छ है। अनि त्यसकारण चाहिँ अब यहाँहरूको मार्फतै हाम्रो चाहिँ चलचित्रकर्मी कल्याण कोष, विकास बोर्ड, कलाकार सङ्घ, सम्पूर्ण कलाकार सङ्घको सबै सम्पूर्ण चलचित्रकर्मी र रङ्गकर्मीबाट चाहिँ हाम्रो पल्पसा बहिनीको चाहिँ शीघ्र स्वास्थ्य लाभ होस्, त्यही नै शुभकामना दिन चाहन्छु।
यो हामी चलचित्र विकास बोर्ड अन्तर्गत रहेको चलचित्रकर्मी कल्याणकारी कोषको चाहिँ संयोजक हाम्रो मम्मी हुनुहुन्छ। उहाँको पहलले मात्रै यो चलचित्र विकास बोर्ड अन्तर्गत रहेको कल्याणकारी कोषमा जुन फन्ड जम्मा भएको छ उहाँको मात्रै then छ। उहाँ जस्तो 10 जना हुने थियो भने अघि नै उहाँले भन्नुभयो, हाम्रो कुनै पनि कलाकार, प्राविधिक, कुनै पनि चलचित्रकर्मीहरू बिरामी हुँदाखेरि हामीले उनीहरूलाई आवश्यकता परेको जति अमाउन्ट हामी दिन सक्ने हामी हैसियत राख्थ्यौँ।
त्यसको लागि चाहिँ तपाईँको चलचित्र क्षेत्रलाई माया गर्ने, चलचित्र कलाकारलाई माया गर्ने, प्राविधिकहरूलाई, चलचित्रकर्मीलाई माया गर्नेहरूलाई जति पनि संसारभरि छरेर रहनुभएको छ उहाँहरूले अहिलेसम्म सहयोग गर्नुभएको छ, अझ पनि धेरै सहयोग गरोस्। यो कोर्सको वृद्धि हुनका लागि अब सबैको सहयोगको खाँचो छ। किनभने यो खाँचो किन पर्यो भने नेपाल सरकारले चलचित्र क्षेत्रलाई पहिलो प्राथमिकता नराखेको कारणले यो विडम्बना भएको हो। त्यही कारणले यो चिज चाहिँ अझै पनि चलचित्र अझै ढिलो भएको छैन। नेपाल सरकारले, हाम्रो अभिभावक नेपाल सरकार हो भने सरकारले यो क्षेत्रलाई पहिलो प्राथमिकता राख्नु पर्यो। किनभने चलचित्र क्षेत्रले मात्र नेपाललाई संसारभरि चिनाएको छ। चलचित्र कलाकारहरूले चलचित्र फिल्मको माध्यमबाट विश्वभरि चिनाएको छ नेपाल भन्ने ठाउँ। भनेपछि त्यो क्षेत्रलाई उहाँहरूले प्राथमिकता किन नराख्ने त? हामीले पटक पटक बोल्दै आएको कुरा यही नै हो। त्यही कारणले अनवरत रूपमा 4 दशकदेखि हाम्रो पल्पसा डङ्गोलजीले चाहिँ नि चलचित्र क्षेत्रलाई एउटा योगदान दिएर आएको छ। यो चिजहरू एउटा बिन्दुमा गएर छोड्नै पर्ने हुन्छ। त्यही कारणले त्यो बिन्दुमा नपुग्नुन्जेलसम्म चलचित्र क्षेत्रले आफूले जुन क्षेत्रमा काम गरेको, कर्म गरेको त्यो क्षेत्रबाट चाहिँ उहाँहरूले कालान्तरमा गएर आफूले साह्रो गाह्रो पर्दाखेरि एउटा सपोर्ट पायो भने चलचित्र क्षेत्रलाई माया गर्ने र चलचित्र क्षेत्र जो कसैले पनि कुनै पनि चलचित्र कर्मीहरूले चलचित्र क्षेत्र हेर्ने दृष्टिकोण फराकिलो हुन्छ। त्यो फराकिलो बनाउनका लागि हामी सबैको साझा दायित्व हो, विशेष गरेर नेपाल सरकारको दायित्व हो। नेपाल सरकारले चलचित्र क्षेत्रलाई पहिलो प्राथमिकता नराखेको सिनेमा टुरिज्मबाट मात्रै नेपाललाई विश्वभरि चिनाउन सकिन्छ। त्यो सबैभन्दा ठुलो अब्बल पाटो, त्यो पाटोलाई किन उहाँले मूल्याङ्कन गर्न सक्नुहुन्न? जहिले पटक पटक मेरो गुनासो, यदि त्यो पहिलो प्राथमिकता राख्यो भने चलचित्रकर्मीले हामी यो चलचित्र कर्मी हो, चलचित्र क्षेत्रमा हामी काम गर्छौँ भने प्राउडली भन्न सकिन्छ कि यो चिजको चाहिँ हामी जहिले पनि चलचित्र क्षेत्रबाट गभर्मेन्टलाई हामीले पहल गर्छौँ। र जुन हिसाबले आज पल्पसा डङ्गोलजीको चाहिँ नि स्वास्थ्यको क्रमिक रूपमा सुधार भएर आएको छ, उहाँलाई मैले के भने अब तपाईँ यत्रो संसार हाम्रो मात्रै नभएर चलचित्र क्षेत्रको मात्रै नभएर नेपालीहरू सबको विश्वमा जहाँ रहनुभएको छ उहाँहरूको सबैको तपाईँप्रति माया छ। उहाँहरूले चाहिँ अझ चाँडोभन्दा चाँडो फेरि पर्दामा हेर्नको लागि खोज्नु भएको छ। तपाईँ चाँडो निको भएर आउनुहुन्छ, हामीले यो आशा गर्छौँ भनेर हामीले उहाँलाई चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यही भने होइन, अझै चाँडोभन्दा चाँडो उहाँ निको होस् भन्ने भन्न चाहन्छु।
बाबु अध्यक्षज्यूले भनिसक्नुभयो होइन अध्यक्ष, उहाँको भाइलाई सर्वप्रथम जो भाइले चाहिँ आफ्नो शरीरको मुख्य अङ्ग दिएर आफ्नो बहिनी दिदीलाई चाहिँ उहाँले चाहिँ अब बचाउनु भयो भनौँ न होइन, आमा दिदी भनेकै आमा जस्तै हो।
अन्तमा अज्जु डङ्गोल हो त नि,
र सम्पूर्ण हाम्रो दर्शकहरू स्वदेश तथा विदेशमा बसे सम्पूर्णको चम्सुरी बहिनीले फेरि पनि अब चाहिँ तगडा भएर फेरि पनि आफ्नो कर्ममा चाहिँ निरन्तरता लियोस्। र बाबुलाई पनि धेरै धेरै धन्यवाद, बहिनीलाई पनि धन्यवाद। ल बाबु,
फेरि पनि अज्जु डङ्गोल जसले चाहिँ उसको बहिनी दिदीलाई मात्र बचाएन, राष्ट्रको कलाकारलाई बचाए र उसलाई हार्दिक एकदम सलाम र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु पल्पसा डङ्गोल बहिनीलाई।
हजुर हजुर दिदीलाई कलाकार बचाए लाभ,
धन्यवाद।
हस् thank you है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।